हामी यतिखेर यो एउटा डिभोसनल क्लास हो र हामी यहाँ हाम्रो दैनिक डेली प्रेयरमा विशेष गरिकन बाइबलबाट केही कुराहरू हेर्छौँ अनि त्यहीमा आधारित रहेर हामी के गर्छौँ, प्रार्थना गर्छौँ। र आज हामी एउटा विषयमा हामी हेर्छौँ र त्यो विषयमा विशेष गरी यो पुस्ताको लागि, यो जेनेरेसनको लागि हामी प्रार्थना गर्छौँ। र जतिले यो मेसेज यहाँ सुन्नुहुन्छ या त रेकर्डेड भर्जनमा तपाईँले वाट्सएप ग्रुपमा या कुनै बेला युट्युबमा, हाम्रो कुन युट्युबबाट जान्छ, अपोस्टलिक कम्युनिटीबाट, अपोस्टलिक कम्युनिटीको युट्युबबाट तपाईँले सुन्नुहुन्छ भने म तपाईँलाई एकदम एन्करेज के गर्छु भने मेसेज सुनिसकेपछि हाम्रो छोराछोरीको लागि, विशेष गरिकन यङ्स्टर्सहरूको लागि एकदम धेरै प्रार्थना गर्न होस्। के को लागि भन्दा चाहिँ आज हामी एउटा यस्तो विषयमा चर्चा गर्दैछौँ जुन विषयमा हाम्रो नेपाली मण्डलीहरूमा एकदमै कम चर्चा हुन्छ जस्तो लाग्छ मलाई। हाम्रो पालामा चाहिँ हुन्थेन, जब हामी जवान थियौँ। हाम्रो पालामा यो विषयहरूमा त्यस्तो गहिरो शिक्षा आएको जस्तो लागेन। तर प्राय प्राय पश्चिमी मण्डलीहरू अथवा जुन चर्चहरूमा इङ्ग्लिसबाट प्रचार हुन्छ त्यो मण्डलीहरूमा चाहिँ धेरै लामो समयदेखि शिक्षा हो र हामी उनीहरूले गरेका खोज है, उनीहरूले गरेको बिब्लिकल खोजलाई अथवा टिचिङलाई हामीले कहिलेकाहीँ हेरेर, सुनेर, बुझेर, पढेर, रिसर्च गरेर हाम्रो जातिमा ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। यो काम मैले गरिराखेको छु र मलाई प्रभुले दिनुभएको बिब्लिकल अन्डरस्ट्यान्डिङ पनि हो। र यति बेला हामी एउटा के विषयमा हेरौँ भन्दाखेरि हाम्रो नेपाली कन्टेक्स्टमा हेऱ्यौँ भने बन्चरो उद्याउ, के गर अरे, बन्चरो उद्याउ। यो शिक्षा नानीहरूलाई दिनु पनि पर्छ। Sharpen your axe, sharpen SHARPN, sharpen your axe. बाइबलले, हाम्रो नेपाली बाइबलले चाहिँ बन्चरै भनेकोले गर्दा मैले वर्ड बन्चरो चलाएँ। बन्चरो उध्याउ के हो त? बन्चरो उध्याउनु भनेको बन्चरो अथवा एक्स, AXEX को कुरा गर्दै गर्दा बाइबलमा बन्चरोले चाहिँ एउटा प्रोफेटिक कुरालाई पनि सिम्बोलाइज गर्छ। पुरानो नियममा पनि हेऱ्यो भने अगमवक्ताहरूको जीवनमा बन्चरोको भूमिका छ। प्रभु येशूले पनि आएर बन्चरो चलाउने कुरा गर्नुभएको छ। एउटा कुरा बुझिहालौँ, बन्चरोले अथवा बन्चरो उध्याउनु, एक्सलाई अथवा ब्लेडलाई होइन उध्याउनु भन्ने कुरा ले चाहिँ हामी प्रोफेटिकली सेन्सिटिभ हुनुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। मैले बारम्बार सिकाएको कुरा, म हिजो आज जहाँ जहाँ पनि जेनरल कन्फरेन्सहरूमा बोल्न जान्छु, खास गरेर जेनरलमा चाहिँ युथहरूमा पनि यो एकदम राम्रो हुन्छ। बोलीको विषयमा सिकाउँछु। म गएको समय दार्जिलिङको कुनै एउटा ठाउँमा, कालिम्पोङको कुनै एउटा ठाउँमा मलाई जेनरल कन्फरेन्समा बोल्न बोलाइएको थियो। म अनि पास्टर मार्क मुखिया थियौँ। मैले त्यो 2 दिन भलै मलाई समय कम्ती भयो, तर बोलीहरूकै विषयमा हामीले सिकायौँ। अनि प्रोफेटिक कुरा गर्दै गर्दा हामी बोल्नुपर्छ भन्ने कुरा छ। तर आज बोल्नुपर्ने कुरा, प्रार्थना गर्नुपर्ने कुरा त यो यसलाई त के भनौँ, नकार्नै मिल्दैन। बिना प्रार्थना, बिना बोली त कुनै कुरा सम्भवै छैन। तर आज त्यो सँगसँगै हामीले यो पुस्तालाई के सिकाउँ भने आफ्नो बन्चरो उध्याउ। यो भनेको चाहिँ फेरि डेभलप स्किल भनेको के भनेको अरे? डेभलप स्किल। आफ्नो सिपलाई बढाऊ, आफ्नो कला, सिप भन्छ नि, अब आजभोलिको पुस्तालाई सिप भन्ने गर्दा तिमीसँग के सिप छ भन्दा मसँग रिलेसनसिप छ मात्रै भन्ला जस्तो गर्छ। हजुर, सिपको कुरा गर्ने बित्तिकै रिलेसनसिपको मात्रै कुरा आउँछ। म यहाँनिर त्यो सिपको एसएचआइपीको सिपको कुरा गरेको होइन, रिलेसनसिप, फेलोसिपको कुराहरू पनि छँदैछ। तर I think नेपालीमा गऱ्यो भने के सिपलाई के भन्छ? तलवेश के दन्तेस हो मम्मी? दन्तेसै होला, बडाइकर प सिप या दन्तेस छट्टाइकर सिप। सिप भनेको के हो? आफूसँग भएको कला, ट्यालेन्ट, आफूसँग भएको कुनै पनि कुरा बनाउन सक्ने, गर्न सक्ने क्षमता। हाम्रो आमाहरूले अस्ति अस्ति अचार बनाएर बेच्दै हुनुहुन्थ्यो, त्यो एउटा सिप हो। एन्ड त्यसलाई बाइबलले एन्करेज गर्छ। यहाँभित्र हेऱ्यो भने नेरियसमा, इभन पास्टर दिपेश अथवा हाम्रो के अरे जेसनहरूमा म्युजिकको एकदमै राम्रो सिप हामी देख्छौँ, सङ्गीतको सिप है, म्युजिकलाई गर्न सक्ने, कसैकोमा फार्मिङ गर्न सक्ने सिप हुन्छ, भनेको कुसाङमा उसले एप्पलको खेती गरिराखेको छ, माछाको खेती अथवा चाहिँ अरू पनि कुनै कुराको खेतीहरू। अनि कसैकोमा सिलाइ बुनाइको हुन्छ, कसैकोमा मिठो खाना बनाउने सिप हुन्छ। तपाईँलाई याद छ संसारको ठुलो ठुलो फुड फ्याक्ट्रीहरू अथवा फुड म्यानुफ्याक्चरिङ कम्पनीहरू चाहिँ पहिला सानो किचनबाट सुरु भएको, आफ्नै घरको किचनबाट। अनि दोकान अथवा पसललाई फस्टाउनु पर्ने, त्यसलाई ग्रोथ गर्नुपर्ने। हाम्रो प्रब्लम चाहिँ के छ भने हामी मेहनत गर्दैनौँ। यो जेनेरेसन मेहनत नगरी पैसा कमाउन चाहन्छ है, एक महिनामा डबल पैसा भन्ने खालको स्क्यामहरू कहिले पनि हुँदैन त्यस्तो। त्यो याद गर्नुहोला। म यो बारेमा अझै धेरै शिक्षा तपाईँलाई दिउँला। परमेश्वरको सिद्धान्त चाहिँ little by little, step by step हो। हिजो पनि हामीले हेर्दै थियौँ हितोपदेश 9 अध्यायको 16 अध्यायको कति 9 पदबाट परमप्रभुले स्टेपलाई, कदमलाई डोर्याउनुहुन्छ, स्टपलाई डोर्याउनुहुन्न। हामी कामै गर्दैनौँ, दुःखै गर्दैनौँ, मेहनतै गर्दैनौँ, पर्खँदै पर्खँदैनौँ, परमेश्वरले ब्लेस गर्नुहुन्न। त्यस कारणले गर्दा आज हामी हितोपदेश 22 अध्यायको 29ले भनेको कुरा, it's Proverbs 22 and 29, 22को 29ले भनेको कुरालाई अलिकति फोकस गर्छौँ। पाउनुभयो? हाम्रो बाइबलले भनेको छ निपुण, पढ्नुहोस् त, पढ्नुहोस्, सबजनाले पढ्नुहोस्, हेर्नुहोस् त। इङ्ग्लिस बाइबलले भन्छ, के भनेको छ निरेश?
Do you see a man who excels in his work? He will stand before kings, he will not stand before unknown men.
Before what man?
Unknown.
Unknown. मेरो बाइबलले के भनेको छ भने, do you see a man skillful in his work? आफ्नो काममा निपुण, कलाले भरिएको मान्छे देखेको छस्? कस्तो अरे? आफ्नो काममा केले भरिएको? कला, भयङ्कर सिपले भरिएको मान्छे देखेको छस्? ऊ चाहिँ he will stand before kings, ऊ चाहिँ राजाहरूको अगाडि हुन्छ अरे। He will not stand before obscure man. Obscure भनेको छ इन्सिग्निफिकेन्ट, ऊ काम नलाग्ने मान्छेको बिचमा डुल्दैन, उसँग स्किल छ। यसको मतलब उसलाई राजाहरूलाई पनि हायर गर्छ, बोलाउँछ। ठुल्ठुलो मान्छेले उसलाई बिजनेसको लागि बोलाउँछ, उसको स्किललाई किन्छ। मैले पहिला पनि तपाईँलाई बताएको थिएँ नि, टुरिज्मको एउटा कन्सेप्ट के हो, टुरिज्मको एउटा कन्सेप्ट के हो भन्दा स्थानीय हावालाई बेच भनेको नि। हावा किन्नु पैसा लाग्छ? लाग्दैन नि। मधेसको मान्छेहरू पहाड चढ्न मन पराउँछ, किनभने मधेसको भन्दा पहाडको हावा स्वच्छ हुन्छ, सफा हुन्छ, अनि त्यो हावालाई बेच, हाम्रो सुन्दरतालाई बेच भनेको हाम्रो झार जङ्गल। हिजो अस्ति हामी लाटपञ्चर भन्ने एउटा ठाउँमा गएका थियौँ। त्यो ठाउँलाई के पनि भन्छ, सिटोङ पनि भन्छ। हामी छिरेकै जङ्गलबाट जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल गयौँ। तर बाटोमा जाँदै गर्दाखेरि यति दामी दामी क्यामेराजहरू लिएर मान्छे बसेको देख्यौँ। उनीहरू त विदेश फरेन नेसन्सहरूबाट आउँदो रहेछ त्यहाँको चरा खिच्नलाई, त्यहाँको जङ्गलको विशेष गरिकन बर्ड्सलाई खिच्नलाई। अनि त्यो बर्ड्सलाई खिच्दै गर्दा उनीहरू त्यो गाउँमा होमस्टेमा यति दामी दामी होमस्टे बनाएको त्यो मान्छेले, त्यहाँको मानिसहरूले। हामीलाई पनि एउटा डाँडामा लग्यो नि, यस्तो मिठो वातावरण, यस्तो मिठो ठाउँ, अनि त्यहाँको लोकल बिजनेस चलेको, मान्छेले पैसा अर्न गरेको, दोकान खोलेको, एन्ड उनीहरूको स्किलले पैसालाई अर्न गरेको। याद गर्नु होला, आज बिहानी हाम्रो जेनेरेसनको लागि प्रेयर। हाम्रो जेनेरेसन धेरै स्किलफुल छ, धेरै ज्ञानी छ, तर अल्छे छ, मेहनत गर्नु मान्दैन, दुःख गर्नु मान्दैन। याद गर्नु होला, यो जेनेरेसनलाई हामीले पवित्र आत्माको दान अनि वरदानले भरियोस् भनेर प्रार्थना गर्नुपर्छ। अन्य भाषा बोलोस्, अगमबानी गरोस्, बिरामीहरू निको गरोस् भनेर प्रार्थना गर्नुपर्छ। तर बाइबललाई राम्रो हेऱ्यो भने नि, परमेश्वरको आत्मा पहिलोचोटि मानिसभित्र आएको चाहिँ नि अन्य भाषा बोल्नु अथवा अगमबानी गर्नुको लागि होइन रहेछ। एकचोटि हामी एक्जोडस यानि कि प्रस्थान 31 अध्याय खोलौँ त। प्रस्थान 31 अध्याय, एक्जोडस 31, उत्पत्ति प्रस्थान 31 खोल्नुहोस् त। 1 2 3 पढ्नुहोस् त। 1 2 3 पढ्नुहोस् त। 31 को कसलाई? बजलेललाई के गरेको छु? नाउँ काटेर बोलाएको छु। मैले त्यसलाई के गरेको छु? हजुर, परमेश्वरको आत्माले भरेको छु, होइन? अथवा के भनेको छ? बुद्धि, समझ र ज्ञानको कारिगरीको चारवटा कुरा भनेको छ है। Ability, intelligence, knowledge and craftsman. अनि आत्माले भरेको छु। परमेश्वरको आत्माले मान्छे भरिएको पहिलोचोटि केले रहेछ? के को लागि रहेछ? अन्य भाषा बोल्नुको लागि, अगमबानी गर्नुको लागि हो कि काम गर्नुको लागि? हजुर, काम गर्नुको लागि। It's for work, it's for work, काम गर्नुको लागि। उत्पत्ति प्रस्थान बाइबलको इतिहासमा पहिलोचोटि यो स्टेटमेन्ट आएको छ कि परमेश्वरको आत्माले भरेको छु, देश चलाउनलाई पनि होइन, अहिलेलाई पोलिटिक्स गर्नलाई पनि होइन, गिफ्टमा अपरेट हुनलाई तर काम गर्नलाई। हामी काम गरेनौँ भने नि परमेश्वरको आत्माले भरिएको हो कि होइन भनेर चेक गर्नुपर्छ अबको दिनमा। We need to work. सुतेर आराम गरेर, हिजो पनि हामीले कटेज मिटिङमा हेर्दै थियौँ नि है, यसमा पनि हामी पछि आउँछौँ। हेर्नुहोस् त, Ability, intelligence and knowledge and craftsmanship भनेको छ। सब प्रकारको क्षमता है, ज्ञान र बुद्धि र कारिगरीको आत्माले डिजाइन गर्ने, काम गर्ने स्पिरिट अफ गडले भरेको छ भनेको छ। स्पिरिट अफ गडले। अनि यहाँ हामीले याद गर्यौं, परमेश्वरले सुरुमा काम गर्नको लागि क्यापिटल होइन, क्यापिटल भनेको पैसा, पुन्जी। हाम्रोमा त पैसै छैन, खै त दोकान गरौँ भने पनि, बिजनेस गरौँ भने पनि के छैन, पैसै चाहिँ छैन। ला होइन हौ, परमेश्वरले पहिला क्यापिटल होइन, हामीलाई क्यापासिटीले भर्नुहुन्छ, क्यापाबिलिटीले, क्षमताले भर्नुहुन्छ। अनि त्यो क्षमतालाई हामीले प्रयोग गर्यौँ भने होइन, तपाईँसँग के छ? तपाईँसँग गाडी छ, तपाईँसँग सानो दोकान होला, तपाईँसँग सानो नोकरी होला, तर त्यसलाई हामीले प्रार्थनासहित परमप्रभुको आत्माले भरिएर काम गर्यौँ भने नि त्यो यति धेरै क्यापासिटी प्रभुले दिनुहुन्छ, क्यापाबिलिटी दिनुहुन्छ, क्यापिटल चाहिँदैन, क्यापिटल चाहिँदैन। मेरो उदाहरण तपाईँहरूको अगाडि छ। म काठमाडौँमा अर्काको स्कुलमा काम गरेँ 10-12 वर्ष। फर्केर आउँदा मेरो गोजीमा कति पैसा थियो? नाम्चीमा पाइला टेक्दा मेरो गोजीमा उब्रिएको पैसा 100 रुपियाँ थियो, इन्डियन रुपिस 100 रुपियाँ। क्यापिटल थिएन, तर क्यापाबिलिटी थियो, परमेश्वरले दिनुभएको बुद्धि थियो। स्कुल गर्छु, बिजनेस गर्छु। अनि नाम्चीमा म सेवकाईले छिरेको होइन, पवित्र आत्माको दान अनि वरदानमा डरलाग्दो अपरेट भएर वक्ता भएर छिरेको होइन, म बिजनेसम्यान भएर छिरेको, काम गर्ने भएर छिरेको। And I did pretty well. म 7.5 त एज अ प्रिन्सिपल स्कुल पुगिसकेको हुन्थेँ। मेरो स्टुडेन्टहरू यहीँ छ अहिले, नेरियस, रुथ त अलि पछि हो बरु, नेरियस इङ्ग्लिसमा अनर्स गर्दैछ अहिले, मेरो स्टुडेन्ट हो, मेरो इङ्ग्लिस हो, एब्सोल्युटली पापाको इङ्ग्लिस। अहिले इङ्ग्लिसमा अनर्स गर्दैछ उसले। हुनुहोस् भोलि उसले इङ्ग्लिसमा पिएचडी गर्न सक्छ या म्युजिकमा पिएचडी गर्न सक्छ। And I worked. हजुर, हामी बिहान 5 बजी उठेर त खाना पकाइसकेको हुन्थ्यौँ, खाएर खुवाएर नानी हुर्काएर श्रीमतीलाई छोडेर म 7:30 स्कुलमा पुग्थेँ एज अ प्रिन्सिपल बेथल एकाडेमीको। अनि आज बेथल एकाडेमी भयो। अहिले बेथल एकाडेमीको करोडौँ रुपियाँको आफ्नै प्रपर्टी छ। You see? मेहनत गर्नुपर्छ, मेहनत गर्नुपर्छ, पर्खिनुपर्छ, स्किललाई डेभलप गर्नुपर्छ। म त्यति बेला एउटा टिचरको रूपमा थिएँ। I develop myself into principal. अहिले म स्कुलको डिरेक्टर भएको छु। I am a trainer, I am a moderator, I am a mentor. आज बिहानी म तपाईँलाई चुनौती दिन चाहन्छु, यहाँ धेरै अल्छे मान्छेहरू हुनुहुन्छ तपाईँहरू। सरी टु से this, अल्छे, दुःख गर्नु मान्नुहुन्न, पर्खिनु सक्नुहुन्न, पैसै छैन। टाइम छ त हामीसँग। मैले जहिले पनि भन्छु गाडी हुनेहरूलाई, घरमा गाडी खडा छ, प्यासेन्जर रोडमा छ, अनि हामी घरमा बसेर मोबाइल खेलेर बस्यो, अनि पैसै छैन, अन्त बाँकीमा पर्यो, बाँकी थप्यो, अन्त के कुरो गर्नु पर्यो भने लोन। कमन, बिब्लिकल प्रिन्सिपल अनुसार त लोन त बढाउने चिज होइन, लोन त घटाउने चिज हो। घट्दै जानुपर्छ लोन। हामी त लोनमाथि लोन थप्ने काम गर्छौँ, मेहनत गर्दैनौँ, आफ्नो बन्चरोलाई तिखार्दैनौँ। एक्लेसियास्टिस 10:10, उपदेशक होइन, उपदेशक 10:10, आफ्नो बन्चरो तिखार्नु भन्छ। पढ्नुहोस् त उपदेशक 10:10।
बन्चरो बोधेछ र
बन्चरो बोधे छ र त्यो उद्याएको छैन भने ज्यादै बल प्रयोग गर्नुपर्छ, तर बुद्धिमान मानिसलाई सफलता पाउने ठुलो मौका हुन्छ। हेर्नुहोस् त, कहाँ बन्चरो, कहाँ बुद्धिमान। आफ्नो स्किल विकास गरेको छैन, आफ्नो ट्यालेन्ट बढाएको छैन, राम्रो पढेको छैन, स्टडी गरेको छैन, कलेज त जाँदैछ, स्कुल त जाँदैछ, तर जस्ट पास हुनको लागि नो, के कुरा सिकेको छैन उसले, ट्राई नै गरेको छैन, मेहनतै गरेको छैन। अनि हामी फेरि अल्छीपनलाई चाहिँ स्पिरिचुअलाइज गर्छौँ। म परमप्रभुमा पर्खिराखेको छु, म उहाँको बाटो हेर्दैछु। त्यो अल्छी हो, खासमा अल्छी हो त्यो। मेहनत त गर्नु पर्यो नि, काम त गर्नु पर्यो नि। त्यस कारणले गर्दा आज अलिकति कडा कुरा छ, तर तपाईँसँग के गर्ने क्षमता छ, के के हुनसक्छ? कोहीसँग डिजाइन गर्ने क्षमता हुन्छ, डिजिटल कन्टेन्ट क्रिएट गर्ने क्षमता हुन्छ, गर्नुहोस्। हजारौँ कुराहरू आजभोलि त केमा छ भन्नुहोस् त, फ्रीमा सिक्न पाइन्छ। केबाट? केबाट? युट्युबबाट सिक्नुहोस्। बुक्सहरू छ, युट्युब छ। मेरो जिन्दगीको पहिलो काम बिहान उठेर परमेश्वरको वचनबाट सिक्ने हुन्छ, एभ्री डे, एभ्री डे। त्यसको लागि बाइबल छ, बुक्स छ, युट्युब छ, थुप्रो कुराहरू छ। मभन्दा सिनियरहरूले बोलेको, कपाल सेतै फुलेका व्यक्तिले बोलेको सुन्छु म युट्युबमा। वाउ! अनि म प्रभुलाई भन्छु, आम्मा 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 प्रभु, कस्तो ज्ञानी यो मान्छे। म प्रभुसँग बोल्दै गरेको हुन्छु, कस्तो जान्ने। अनि म कल्पना गर्छु, प्रभु मेरो पनि कपाल सेतो फुलेपछि यो भन्दा ज्ञानी हुन्छु म। अनि म छु पनि, किनकि म मेरो स्किललाई एभ्री डे तिखार्छु। हजुर, डेभलप गर्छु म आफ्नो स्किललाई। म पास्टर हो, म पास्टर भन्दा बढी म टिचर हो, टिचर भन्दा बढी म एपोस्टोलिक टिचर हो। मैले मेरो यो सानो ग्रुपलाई मात्रै सिकाउनु मेरो काम होइन, मैले ठुलो ठुलो ग्रुपहरूलाई पनि सिकाउनुपर्छ। अहिले मसँग 3वटा देशको, भुटान, नेपाल र इन्डियाको लिडर्सहरूलाई मैले मेन्टरिङ गर्छु हरेक स्याटरडे, होइन, बेलुकी इन्डियन टाइम 7 बजी त हामीले मेन्टरिङ क्लास गर्छौँ जुममा, and they are very blessed. अनि मैले त्यो ठुलो काम गर्नको निम्ति मैले आफूलाई डेभलप गर्छु। मेरो स्कुल छ, मेरो बिजनेस छ, त्यसलाई हिजो मैले 1 घन्टाको डिरेक्टिभ्स दिएर आएको, प्रिन्सिपल, एडमिनिस्ट्रेटर, टिचर जम्मैलाई। एन्ड यदि म ड्राइभर भएको भए, है, ड्राइभर भएको भए म बिहान सबेरै उठेर स्ट्यान्डमा पुगिसकेको हुन्थेँ। बाइबलले के भनेको छ, पछि म सिकाउँदै जाउँला। तिम्रो लगानी कति ठाउँमा? 7 ठाउँमा लगाऊ। एकपट्टिबाट आयो भाइको, हामी त त्यही छ, हाम्रो त यति हो, लुटी ल्यायो बुटी, नो। अरू के छ मैले गर्न सक्ने? मैले पनि कन्टेन्ट क्रिएट गर। जस्तो मेरो छोरी नियरेस्टलाई मैले जहिले पनि भन्छु, प्रोडक्सन निकाल न गीत, अनि मान्छेले तिमीलाई स्टुडियोमा काम दिन्छ। गाउने हो, उसले गाउन सक्छ, उसले कम्पोज गर्न सक्छ, उसले अरेन्ज गर्न सक्छ। Do that. म एउटा स्पिकर हुँ, परमेश्वरको वचनको शिक्षक हुँ। मलाई मानिसहरूले बोलाउँछन् अनि कहिले पनि फ्रीमा पठाउँदैन। आजभोलि त झन् सोचेको भन्दा धेरै अफरिङहरू दिनुहुन्छ मलाई, किनकि उनीहरू ब्लेसेड हुन्छन् मैले सिकाएको कुराद्वारा। उनीहरूले भन्छन् मलाई, तपाईँले सिकाउने कुरा उच्च कोटिको छ, किनकि मैले यसमा आफूलाई डेभलप गरेको छु। प्रार्थना गर्नुपर्छ मण्डली, तर प्रार्थना सँगसँगै बाइबलले बन्चरो पनि उध्याउनु भनेको रहेछ, राइट? बोधो छ भने के हुन्छ? बल धेरै लाग्छ, सार्प हुनु पर्यो नि, सार्पन। म्युजिकको हो भने भयङ्कर म्युजिकलाई बेच्न सक्ने हुनु पर्यो नि। आजकल म्युजिक बिक्री हुन्छ त नेपाली समाजमा? हेर्नुहोस् त, एड्रिन देवानको म्युजिक बिक्री हुन्छ, रोहित थापाको म्युजिक बिक्री हुन्छ, रन म्युजिकको म्युजिक बिक्री हुन्छ। अहिले यो लाइभ बजाउनेहरू के अरे काठमाडौँको, तिमीहरूले सुन्छ नि, म पनि सुन्छु। सन्देश क्या हो? सन्देश होइन, न्यू लाइफहरूको बिक्री हुन्छ। मतलब अनलाइन बिक्री हुन्छ नि त यो चाहिँ। अनि हाम्रो टिम कहिले त्यो लेभलमा पुग्ने? तपाईँको टिम, तपाईँको मण्डलीको टिम, जहाँनिर चाहिँ हाम्रो म्युजिक प्रभुलाई महिमा पनि होस्, सेल पनि होस्, हाम्रो ड्राइभिङ बिक्री हुनुपर्छ, हाम्रो स्किल, हाम्रो सेवाकाई पनि कहिलेकाहीँ अर्न गर्ने हुनुपर्छ। हाम्रो घरको किचन चाहिँ नि भात पकाउँदै, खाँदै, भाँडा मोल्दै, दोकानमा बाँकी लाउँदै मात्रै बस्ने होइन नि। किचनबाट सपोज मान्नुहोस् आज 5 किलो मासु ल्यायो अरे, सपोज मैले जस्ट एउटा एक्जाम्पल भनेको, 4.5 किलो बाँडा न, आधा किलो निकाल त त्यहाँबाट, त्यसलाई एउटा सानो के बनाऊ, पिकल बनाऊ। सपोज आधा किलो मासु कति पर्छ हाम्रो, सपोज हाम्रो कन्टेक्समा हो भने 100 रुपियाँ, 100 रुपियाँ, 100, 115, 110। त्यसलाई फ्राई गर, केही कुरा एड गर, अनि त्यसलाई 2 बट्टा मासु बनाऊ। कतिमा बिक्री हुन्छ मिनिमम एउटा बट्टा? 100मा जाँदैन? कति आयो? 100 इन्भेस्ट भएको छ, कति आयो हजुर? ल अचार के अरे पिरो सिरो यताउता ग्यास स्यास गर्दा 120 रुपियाँ गयो अरे। नाफा कति बस्यो दुईटा बेच्दा? 100 रुपियाँ गोटाको दुईटा बेच्यो भने अब नाफा कति बस्यो आफ्नो हातमा? 80 रुपियाँ बचेन? अनि 80 रुपियाँ भनेको निकै ठुलो रकम हो। अब यसलाई भोलिको दिनमा चारवटा बनाउन सकिएला, आठवटा बनाउन सकिएला। जस्ट एन एक्जाम्पल, किचनबाट के गर्न सकिन्छ? जस्ट भनेको तपाईँको म्युजिकबाट के गर्न सकिन्छ? ड्राइभिङबाट के गर्न सकिन्छ? मिनिस्ट्रीबाट के गर्न सकिन्छ? एड पिपल, मिनिस्ट्रीमा मानिसहरू हामी बढाउँ, बिलिभर्सहरू बनाउँ, डिसाइपल्सहरू बढाउँ। हाम्रो सबै कुराको आउने बाटो प्रभुले खोल्नुहुन्छ। आजको शिक्षा यो हो, बन्चरो के गर, बन्चरो के गर, उद्याउ, भुत्ते नराख। बोधो भने नि अघि, बोधो भुत्ते, बोधो राख्यो भने काम छैन। अन्त फाइनली मैले भन्ने अब एउटा कुरा हो, प्रेयर लाइफलाई बोधो नराख, उद्ध्याइ राख। परमेश्वरले हामीलाई असाध्यै आशिष दियो। आमेन।